त्यो ऋण चाहिँ वर्षको चाहिँ समथिङ 6 करोडको हाराहारीमा चाहिँ त्यो ऋण चाहिँ तिर्नुपर्ने रहेछ हेर्नुहोस्। अनि हिजो ती सबै दलहरू मिलेर तपाईँको चाहिँ सहमतिमा ऋण लिने होइन, अनि अहिले ऋण त तिर्नु पर्यो।
ऋण ल्याए, खाए, त्यही हजुर, त्यही खानेबाट चुक्ता गर्नुपर्ने थियो, असुली गर्नुपर्ने थियो।
अनि तपाईँ खानै यही दलाल जसले आन्दोलन त्यसले खाइरहेछ। अख्तियारले काम गर्नु पर्यो नि त, अख्तियारले काम गर्नु पर्यो नि त, छानबिन गर्नु पर्यो।
अब त्यो सम्भव भएन, होइन? होइन, त्यही त, अख्तियारले काम गरेन, अख्तियारलाई माथिबाट छानबिन गर्नु आदेश आएन होला, आदेश दिएन होला, मेयर साहबले पनि अख्तियारमा उजुरी हालेकै हो।
आफू काम नगर्ने अनि विरोधै मात्रै गरेर हुन्छ त। त्यो भएको कारणले गर्दाखेरि हो त्यहाँ आम नागरिकहरूलाई अलिकति मार्ग पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूले सेवा सुविधा पाउनु भएको छ पहिलाभन्दा चाहिँ होइन, हर चिज राम्रो बनाएको छ नि त। राजनीतिलाई मात्रै हेर्ने, निजी जीवनलाई मात्रै हेर्ने हो भने अहिले त्यहाँ पानीको महसुल बढ्दैन थियो क्या। पहिलो नम्बर उहाँले त्यहाँ के गर्नु खोज्नु भएको छ, तपाईँको त्यहाँको चाहिँ नगरपालिकामा राखेको ऋण उहाँले चुक्ता गर्नु खोज्नु भएको छ। र एक दिन त त्यसमा एउटा भाष्य निर्माण गरियो, त्यो भाष्य भने चाहिँ मिठो कुरा गर्ने, तितो काम गर्ने, गुलियो कुरा गर्ने, तितो काम गर्ने होइन, एकताको कुरा गर्ने, पुरै फुटाउने, विभेदको अन्त्यको कुरा गर्ने, विभेदै विभेद गर्ने, भ्रष्टाचारको विरोध गर्ने, भ्रष्टाचारमा अब चुल्लुमै
हिजोको दिनमा उहाँ कुनै गरिमामय पदमा हुनुहुन्न थियो, सार्वजनिक पदमा हुनुहुन्न थियो, एकजना सिङ्गल व्यक्ति हुनुहुन्थ्यो। त्यो बेलामा जे बोल्दा पनि हुन्थ्यो, जे लेख्दा पनि हुन्थ्यो, होइन? तर आज एउटा गरिमामय पदमा पुगिसके पछाडि, सार्वजनिक पद धारण गरिसके पछाडि अलिकति विचार गरेर बोल्नुपर्छ, विचार गरेर लेख्नुपर्छ भन्छन् कि किन जसले ऋण ल्याएको थियो, जसले भ्रष्टाचार गरेको थियो, सही सदुपयोग गरेको थिएन, त्यसैलाई धरानी जनताले पाता फर्काएर ऋण असुल गर्नु पर्यो भनेर तिन चारवटा विकल्प राखिदिएको भए जनताले पनि त पोजिटिभ सकारात्मक रूपमा हेर्थ्यो होला।
यस्तो छ। पहिलो भने
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता आर्यन राई। आर्यनजी, यहाँलाई स्वागत छ।
हस् धन्यवाद होइन,
तपाईँ भर्खरै धरान पुगेर आउनुभयो।
बसियो पुगेर आइयो।
प्रहरी नियन्त्रणमा रहेका 9 जना विरुद्ध आन्दोलन भइरहँदा तपाईँ भाषण गर्नुभएको थियो, चर्को चर्को आवाज उठाउनु भएको थियो, यद्यपि भर्खरै मात्रै छुटिसक्नु भएको छ। यसको सन्दर्भ अलिकति भनिदिनुहोस् न।
अब जुन दिन म गएको थिएँ त्यो दिन खास बोल्ने इन्टेन्सन थियो होइन, यसो साथीभाइसँग भेटघाट गरौँ भन्ने थियो, साथीहरूले समय दिएपछि बोल्नै पऱ्यो। त्यो दिन चाहिँ अलिकति भाषण सबै साथीहरू सहकार्य गरिसके पछाडि राज्यले त्यही दिनबाट चाहिँ अलिकति आन्दोलनहरू नरम पारिदिनुहोस्, अब हामीले फाइल अगाडि बढाउँ भन्ने खालको चाहिँ प्रहरी प्रशासनसँग त्यहाँको साथ स्थानीय साथीहरूले कोअर्डिनेसन गरिसके पछाडि फाइल छिटो परेर छिटो निस्कियो। जस गएको उपलब्धि भनौँ न, सबैजना उपस्थित भइयो।
त्यहाँ बिना कारण हिरासतमा लिए, नियन्त्रण लिए, दुःख दिए भन्ने आरोप लागेको थियो। यद्यपि हिजो धरौटीमा छुटिसकेका छन्, होइन? तपाईँलाई लागेको कुरो चाहिँ के हो, यो बिना कारणै थियो त?
यस्तो हो कारण यसको पहिलो नम्बरमा त एकजना के धमला भन्ने, यसरी सन्जिता धमला भन्ने हो होइन। दोस्रो चाहिँ राज्य हो। राज्यले त्यो कम्तीमा त्यहाँनिर तपाईँको चाहिँ ती जसले चाहिँ त्यहाँ अफवाह फैलाएको थिए, अभद्र व्यवहार देखाएको थिए, अपशब्द बोलेका थिए है, ती मान्छेले त्यहाँनिर पक्रिएछ, पक्राउ गरेर राज्यले सोधपुछ गर्ने अथवा दुई पक्षले बोलाएर चाहिँ राज्यले चाहिँ सोधपुछ गर्ने मिलापत्र गराइदिएको थियो भने नि तपाईँको त्यो हुँदै हुने थियो क्या। त्यो आक्रमण गर्नु हस्पिटल जस्तो सेन्सिटिभ ठाउँमा चाहिँ अलिकति धरपकड भयो, त्यो नआउनु थियो क्या। त त्यो हुनुको पछाडि त तपाईँको राज्यले चाहिँ त्यो चाहिँ बदमासी गरेपछि त्यो गरिहाल्छ नि। त्यो भएको कारणले गर्दा यो बिना कारणै दुःख दिएको यो यस्तो छ। यसको भित्री कुरा चाहिँ के हो भने नि, यसको भित्री कुरा के छ भने तपाईँको इन्द्रजी, यसको भित्री कुरा त्यहाँनिर तपाईँको जो हर्क साम्पाङ छन् ती हर्क साम्पाङलाई कमजोर बनाउने यो रणनीति हेर्नुहोस्, कमजोर बनाउनुपर्छ। हर्क साम्पाङको चाहिँ पछि लाग्ने जति समर्थकहरूलाई चाहिँ धाराशयी अथवा तपाईँको चाहिँ कमजोर बनाउनुपर्छ, उनको चाहिँ मेन्टली उसलाई चाहिँ आक्रमण गर्नुपर्छ भन्ने खालको जुन राज्यको षड्यन्त्र छ, यो तपाईँको यसमा सबै राजनीतिक दलहरू, त्यहाँको चाहिँ गृह प्रशासन सबै लागेको देखिन्छ। र तर चाहिँ छुट्यो साथीहरू छुट्यो, धेरै दिनपछि छुट्यो। र तपाईँको चाहिँ जसरी त्यहाँ तपाईँको चाहिँ ती चाहिँ निर्ममतापूर्वक साथीहरूलाई चाहिँ तुरन्त थुने, त्यसमा चाहिँ अब भोलि गएर त्यसको हिसाब किताब हुन्छ। हेर्नुहोस्, नेपाली जनता त्यसको हिसाब किताब गर्नेछ।
त्यहाँ अहिले पछिल्लो समय खानेपानीको महसुल वृद्धिको विषय लिएर आन्दोलन गरिरहेका छन् राजनीतिक दलहरूले। तालाबन्दी पनि गरे, काउन्टरमा तालाबन्दी गरे, खानेपानीको काउन्टर, हरेक काउन्टरमा। यद्यपि अदालतले ताला खोल्नु यो अति आवश्यक चिज हो, यसलाई रोक्न पाइँदैन भनेर आदेश दिइसकेको अवस्था छ।
हजुर।
अब यसलाई चाहिँ कसरी लिनुहुन्छ त? के साँच्चीकै असह्य तरिकाले खानेपानीको महसुल वृद्धि भएकै हो, तिर्नै नसक्ने गरी वृद्धि भएकै हो, अथवा के हो खास?
त्यसको चाहिँ डिटेल मसँग यहाँ छ होइन। त्यसमा चाहिँ यस्तो छ, यो चाहिँ कस्तो हो भन्दाखेरि अब बाहिर अफवाह जेसुकै फैलाओस् त्यो आफ्नो ठाउँमा छ। त्यसको दुई चारवटा भित्री कारण चाहिँ के छ भने नि, जस्तै तपाईँको त्यो माथि मजदुर खर्चहरू निकै बढेको देखिन्छ होइन। तर यसमा यस्तो छ, यो मसँग यसको डाटा छ होइन। अब यो चाहिँ के छ भन्दाखेरि त्यो नर्मल तपाईँको चाहिँ 10,000 लिटरसम्म चाहिँ 10,000 लिटरसम्म महिनामा प्रयोग गर्ने मान्छेलाई चाहिँ 20 रुपियाँ बढाएको अवस्था छ। अनि त्यो धारा जोड्ने कुराहरूमा अनि प्लस तपाईँको चाहिँ त्यो चाहिँ अब त्यहाँ मजदुर लगाइन्छ नि, ती कुराहरू चाहिँ अलिकति बढी जस्तो देखेको हो। तर त्यसमा भित्री कारण अर्कै छ हौ, त्यो नबुझेर हो।
के चाहिँ कारण चाहिँ?
त्यसको कारण दुई चारवटा कारण छ। पहिलो नम्बरमा चाहिँ हर्क साम्पाङलाई हामी सबैले सलाम गर्नुपर्छ। त्यसको पनि कारण अहिले म भनाउँला।
किन, के कारणले?
त्यो चाहिँ किन हो भन्दाखेरि उनले आफ्नो जुन चाहिँ पदीय तपाईँको चाहिँ जुन पद छ, जुन सम्मान छ, त्यसलाई नै दाउमा राखेर चाहिँ उहाँले चाहिँ त्यो काम चाहिँ गर्नुभएको छ। आँट एकदम तपाईँको चाहिँ हुन्छ निडर भएर गर्नुभएको छ।
होइन, अब हुन त मूल्य वृद्धि राम्रो कुरो होइन, हामी जनताको लागि त त्यो नराम्रो हो।
सुन्नुहोस् न, सुन्नु न, तपाईँहरूले त्यो तपाईँ अब यस्तो छ कि सुन्नु, तपाईँको प्रश्नमा प्रष्टीकरण गरिदिन्छु कि यो अलिकति यो कस्तो भने तपाईँ थोरै धैर्य गरेर सुनिदिनुपर्छ।
यद्यपि म प्रश्न ओके ओके
यो केस अर्कै अलिक भित्र कुरा अर्कै छ क्या तपाईँको। अनि यसमा तपाईँको चाहिँ अर्को कुरो, अहिले वर्तमान जो मेयर हुनुहुन्छ उहाँले आफ्नो चाहिँ कुर्सी नै धरापमा राखेर काम गर्नुभयो। र दोस्रो काम के छ भन्दाखेरि उहाँले आउने दिनमा तपाईँको चाहिँ आउने दिनको जुन राजनीतिक भविष्य छ त्यसलाई पनि उहाँले दाउमा राखेर चाहिँ यो निडर भएर जनताको पक्षमा उहाँले काम गर्नुभएको छ। त्यही भएर उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ पहिलो नम्बरमा। अब दोस्रो नम्बर त्यहाँ के छ भन्दाखेरि तपाईँको चाहिँ 74 सालदेखि त्यहाँ पानीको महसुल कुनै पनि नबढाएको अवस्था रहेछ। अब 74 सालमा को थियो त मेयर भन्दाखेरि त अगाडिको पार्टीको मेयरहरू थिए, तपाईँलाई थाहै छ होइन। अब प्रत्येक दिन प्रत्येक वर्ष तपाईँको चाहिँ नेपालमा हेर्नुहोस् त, हिजो आजभन्दा 6 वर्ष अगाडि चाहिँ एक पोका तेलको दाम 130 समथिङ थियो क्यारे होइन, अहिले 220 समथिङ पुग्यो हो।
हो।
त्यति बेला तपाईँको चाहिँ हामीले खाने दैनिक प्रयोग गर्ने तपाईँको चाहिँ दाल चामलको भाउ तपाईँको चाहिँ कम्तीमा तपाईँको 40% भन्दा बढी चाहिँ बढेको अवस्था छ होइन। झन् डबलै बढ्यो भनौँ न, खानेपानी के भन्छ, खाने तेल दाल चामल यस्तो कुराहरूमा हामीले चाहिँ दैनिक उपभोग गर्ने चिजहरूमा र तपाईँको त्यत्रो प्रत्येक वर्षको मैले कुरा गरिरहेको छु है। अनि तपाईँको 7 वर्षदेखि त्यो चाहिँ नबढाएको अवस्था रहेछ। अब त्यो महसुल त्यहाँ कुनै पनि केही नबढायो, तर त्यो त्यहाँको चाहिँ मजदुर, त्यहाँ चाहिँ जो प्लम्बर छन्, प्लम्बरको चाहिँ प्रत्येक वर्ष तपाईँको चाहिँ त्यो प्लम्बरको जुन सामग्रीहरू छ त्यसको त रेट बढ्या हुन्छ हो कि नै, बढ्या हुन्छ नि।
हो।
दोस्रो नम्बरमा मजदुरको पनि तपाईँको चाहिँ हिजोको मजदुरको तलब र अहिले तलब त बढी छ नि, छैन त, छ नि त। हिजो 20,000मा कुनै चिज गर्थ्यो भने अहिले त्यो त 6-7 वर्षमा 50,000 पनि नगर्ने भएको छ होइन। त्यही भएर मजदुरको तपाईँको चाहिँ फी पनि बढायो, स्यालेरी भनौँ, उसले चाहिँ लिने सेवा सुविधा पनि बढाएको छ। र तपाईँको अर्को काम गरिसकेपछि उसले लिने फी बढाएको छ। र अर्को कुरो के छ भन्दाखेरि 7 वर्षसम्म तपाईँको चाहिँ यो चाहिँ नबढाएको अवस्था छ। र त्यसमा तपाईँ के छ भन्दाखेरि धरान उपमहानगरपालिकामा एडिबीले जो चाहिँ यी जो अहिले त्यहाँ 10वटा दलहरू मिलेर चाहिँ त्यहाँ चाहिँ आन्दोलन गरिरहेको छ नि, ती सबै दलहरू काहीँ न काहीँबाट त्यहाँ सहमति जनाएर चाहिँ तपाईँको एडिबीबाट चाहिँ ऋण लिएको अवस्था रहेछ। त्यो ऋण कति छ भन्नुहुन्छ भने तपाईँहरू त्यो कहाँ हुन्, मेरो अर्को सम्पर्कमा यो कुरा भन्नुभएको छ कि अरे 57 करोड 19,10,990 रुपियाँ छ हेर्नुहोस् है।
57 करोड हो के अरे?
त्यो उहाँले महिनामा 6 करोड समथिङ चाहिँ त्यो तिर्नु पर्दो रहेछ है, वर्षको त्यो ऋण चाहिँ वर्षको चाहिँ समथिङ 6 करोडको हाराहारीमा चाहिँ त्यो ऋण चाहिँ तिर्नुपर्ने रहेछ हेर्नुहोस्। अनि हिजो ती सबै दलहरू मिलेर तपाईँको चाहिँ सहमतिमा ऋण लिने होइन, अनि अहिले ऋण त तिर्नु पर्यो। अनि तपाईँको चाहिँ यो चाहिँ त्यहाँको चाहिँ हेरौँ न, हिजो 7 वर्ष अगाडिको चाहिँ हामीले एउटा कुरा गरौँ न, यो अहिलेको लाइन हेर्नुहोस् त, हामीले जुन लाइन बालेर आएका छौँ होइन, यो युनिटको बढाएको छ नि 7 वर्ष अगाडि, अहिले त बढाएको छ नि हो। त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि त्यहाँको राजनैतिक दलहरूले मिलेर ऋण ल्याउने, अनि ऋण ल्याइसकेपछि तपाईँको चाहिँ मिलेर ऋण ल्याए, त्यस पछाडि तपाईँको अब त्यो चाहिँ आय स्रोतको चाहिँ तपाईँको चाहिँ स्रोतको चाहिँ कुनै पनि बाटो नभइसके पछाडि ऋण ल्यायो, ऋण ल्याइसकेपछि त्यो चाहिँ अब तपाईँको चाहिँ के भयो भन्दाखेरि त्यो ऋण उनीहरूलाई मतलब छैन नि त, उनीहरूलाई मतलब छैन क्या। महानगरपालिकामा जति ऋण होस्, देशमा जति ऋण होस्, अहिलेको शासक न स्थानीय शासक त्यो चिन्ता छ, न तपाईँको प्रदेश शासक न तपाईँको सङ्घीय कुनै पनि तहको चाहिँ तपाईँको चाहिँ नेपालको शासकहरूलाई त्यो सम्बन्धी चिन्ता छैन। सिङ्गो देशको चाहिँ अब 24 खरब ऋण पुगे, त्यो भएको कारणले गर्दाखेरि त्यहाँ तपाईँहरू ऋण ल्याएको छ, त्यो ऋणलाई तपाईँको चाहिँ तिर्नु त पऱ्यो। अब स्रोत त के भन्दाखेरि 7 वर्ष अगाडिदेखि तपाईँको चाहिँ नबढाएको पानीको चाहिँ युनिट उहाँले बढाइदिनु भयो। र अर्को कुरा त्यहाँ के छ भन्दा नि, कुनै पनि राजनीतिक दलले ऋण पनि ल्याए, प्लस त्यसलाई तिर्नको निम्ति स्रोतहरू उनीहरूले जुटाएन क्या, जुटाएन। र तपाईँको हिजै यो महँगी जो तपाईँको चाहिँ बढाउनु पर्ने हिजोकै तर्दको सरकारले बढाउनु पर्थ्यो क्या, यो पानीको युनिट अलिअलि अलिअलि हिजोदेखि बढाउँदै रहेको थियो नि, यसो समस्या हुन्न थियो। उनीहरूले त्यहाँ के गर्थ्यो भन्दाखेरि व्यवहारिक टाइपले त्यहाँको शासकले हिजो जनप्रतिनिधिले काम गरेको अवस्था छ। खास अहिले होइन, हिजो 74को सरकारको पालोमा चाहिँ स्थानीय सरकारको पालोमा जो त्यहाँको मेयर थिए त्यसको पालोमा यो चाहिँ पानीको महसुलको चाहिँ बिल बढाउनु पर्ने थियो क्या।
होइन, ठिक छ, हजुर,
अब उनीहरूले हिजो नबढाउने, सुन्नुहोस् है, त्यो बढाउनु पर्ने बेला उनीहरूले गर्नुपर्ने काम पनि नगर्ने, अनि त्यति बेला ऋण पनि ल्याइदिरहेको, ऋण पनि तपाईँको चाहिँ खानेपानी एडिबीबाट तपाईँको ऋण पनि ल्याउने, अन्त ऋण पनि तिर्ने वातावरण नबनाइसके पछाडि होइन, यी सबै कस्तो देखियो भन्दाखेरि तपाईँको चाहिँ आफ्नो कुर्सी बचाउ र आफ्नो न चाहिँ व्यक्तिवादी राजनीतिक तपाईँको चाहिँ प्रतिफल लाभको निम्ति मात्रै काम गरेको अवस्था देखियो। तर मेयर साहब हर्क साम्पाङले त्यो गरेन, हेर्नुहोस् त्यो त उहाँले गरेन नि त, किन भन्दाखेरि मेरो पद रहल नरहल आफ्नो ठाउँमा छ, 84मा म जितौँ न नजितौँ त्यो आफ्नो ठाउँमा छ, तर म होइन महानगरपालिकामा भएको चाहिँ ऋण जो छ तपाईँको चाहिँ म तिरेर छाड्छु, म तिर्छु भन्ने खालको उहाँको कार्यकालमा समथिङ तपाईँको 35 करोड जति ऋण तिर्छ भने चाहिँ त्यहाँ कति घट्छ भन्नुहोस् त, होइन?
होइन, ठिक छ, होइन, होइन। अब मेयर साहबको अभियान यो ठिक छ होइन, ऋण तिर्नुपर्छ, ऋणबाट मुक्त हुनुपर्छ भन्ने उहाँको सोचाइ त्यो ठिक छ, तर अन्य विकल्प पनि हुन सक्थ्यो होला भन्ने पनि हुन्छ कि।
हजुर हजुर हजुर,
जस्तै अब होइन,
सुन्नु न, त्यो नकारात्मक यस्तो के तपाईँ हामीले सुन्नु न, प्रश्न मैले भन्छु यो नेगेटिभ काम हुँदै होइन नि त।
पहिलो कुरो हो
सुन्नु न, तपाईँले के हेर्नुहोस् है, विकसित मुलुक कति ट्याक्स तिर्छ, एकचोटि हेरौँ त विकसित मुलुक त्यतिकै विकास भएको छ। तपाईँको बेलायतमा सुन्नुहोस्, बेलायतमा अमेरिका, सुन्नुहोस् न, बेलायतमा अमेरिकामा अधिकांश विकसित मुलुकमा तपाईँको चाहिँ 50-45% ट्याक्स तिर्छ।
होइन, अब ट्याक्स तिरेर त्यसको सदुपयोग हुँदैन नेपालमा चाहिँ, होइन होइन।
अनि सेवा सुविधा पनि दिएको छ नि त, सेवा सुविधा पनि दिएको छ हो।
आर्यनजी, हामी हिजो होइन, एकछिन, हिजोको दिनमा तपाईँ हामी पनि महँगी विरुद्ध आन्दोलन गर्दै आएका मान्छे हो, तपाईँ पनि आन्दोलन गर्नुहुन्थ्यो, भोलिको दिनमा पनि गर्नुपर्छ आन्दोलन, महँगी वृद्धि घटा भनेर आन्दोलन गर्नै पर्ने अवस्था आउँछ।
धरानमा चाहिँ हर्क साम्पाङले सेवा सुविधा पनि दिएको छ नि त। हो त, हो त, हो त, हो त।
हिजो पनि गरेको, भोलि पनि गर्नुपर्छ र आज पनि महँगी बढायो भन्दा वा शुल्क बढायो भने हामी खुसी मान्नु हुँदैन।
तर त्यो बेलायतमा विकसित मुलुकमा चाहिँ किन आन्दोलन गर्दैन मलाई भन्नुहोस् त, किन गर्दैन भन्नुहोस् न।
यद्यपि होइन, यद्यपि अब के छ भने नि आर्यनजी, होइन, अब मेयर साहबलाई विकल्प अन्य पनि हुन सक्थ्यो कि कहीँबाट दिमाग लाउँदा भन्ने कुरो।
सुविधा छ नि त त्यहाँनिर।
अब उनीहरूले ऋण ल्याए, भ्रष्टहरूले ऋण ल्याए खाए, ऋण ल्याए खाए, त्यही हजुर त्यही खानेबाट चुक्ता गर्नुपर्ने थियो, असुली गर्नुपर्ने थियो।
खानै यो दलाल जसले आन्दोलन त्यसले खाइरहेछ। अख्तियारले काम गर्नु पऱ्यो नि त, अख्तियारले काम गर्नु पऱ्यो नि त, छानबिन गर्नु पऱ्यो।
अब त्यो सम्भव भएन, होइन, त्यही त अख्तियारले काम गरेन, अख्तियारलाई माथिबाट छानबिन गर्नु आदेश आएन होला, आदेश दिएन होला। मेयर साहबले पनि अख्तियारमा उजुरी हालेकै हो, छानबिन गर भनेर पत्र काटेकै हो, अख्तियारले कानमा तेल हालेर बस्यो, छानबिन गरेन। अब छानबिन नगरिसकेपछि उनीहरू त शक्तिमा रहेछ, पहुँचमा रहेछ, अख्तियारले नटेर्दो रहेछ, अख्तियारले पनि उनीहरूलाई नछुँदो रहेछ, होइन। त्यो भइसकेपछि अब त्यसलाई अन्य विकल्प जस्तै 57 करोड ऋण छ भनिसकेपछि केन्द्र र प्रदेशसँग चाहिँ मागेर होइन धरानमा चाहिँ यति ऋण रहेछ भनेर पहल, अनि एकपटक पहल गरेको दिनु नदिनु अर्को ठाउँमा छ, एकपटक जनताको अगाडि गएर म यसै यसरी चाहिँ नि हामीहरू धरानलाई ऋण परेको रहेछ, म आउनुभन्दा अगाडि मेरो कार्यकालभन्दा अगाडिकाहरूले चाहिँ यसरी ऋण पारेको रहेछ, अब यो ऋण राखिराख्यो भने त ब्याज बढ्छ, तिर्नु झन् गाह्रो हुन्छ।
कसले माग्ने देशै सुन्नु न, सुन्नु ठिक छ त्यो
अब ऋण तिर्नको लागि कि मैले विद्युत के खानेपानीको महसुल बढाएर चाहिँ त्यहाँबाट कमाएर मैले ऋण तिर्नु पर्यो, कि त केन्द्र सरकारसँग अथवा प्रदेश सरकारसँग बजेट मागेर सहयोग मागेर मैले ऋण तिर्नु पर्यो, कि त धरानी जनताहरूबाट एक एक रुपियाँ चन्दा उठाएर तिर्नु पर्यो, कि त जसले ऋण ल्याएको थियो, जसले भ्रष्टाचार गरेको थियो, सही सदुपयोग गरेको थिएन, त्यसैलाई धरानी जनताले पाता फर्काएर ऋण असुल गर्नु पर्यो भनेर तीन चारवटा विकल्प राखिदिएको भए जनताले पनि त पोजिटिभ सकारात्मक रूपमा हेर्थ्यो होला।
यस्तो छ, तपाईँले भनेको कुरामा काहीँ न काहीँ तपाईँको चाहिँ ल ठिक छ, समन्वय कमजोरी भयो होला, त्यसलाई मान्यो हामीले होइन, त्यो पनि आफ्नो ठाउँमा छ। तर तपाईँलाई म के भन्छु भने नि, सिङ्गो देश नै 24 खरबभन्दा बढी ऋणमा डुब्यो, केन्द्र सरकारले के बजेट दिन्छ?
हो हो
अहिले तपाईँको सरकारी कर्मचारीले समयमा तलब खुवाउन सकेका छैन। तपाईँ थोरै श्रीलङ्काको इतिहास हेर्नुहोस् त, त्यो त मेरो हर्क साम्पाङले पनि बोलेको सुनेको थिएँ कि अरे, त्यसलाई म थोरै भए तपाईँलाई पनि छुवाएँ होइन।
हो
श्रीलङ्का किन टार पल्ट्यो? त्यहाँ पैसा नभएर त होइन नि त।
हो
त्यहाँ कोसँग पैसा भयो भने व्यक्तिसँग सब पैसा भयो। पहिलो नम्बरमा त्यहाँको चाहिँ कर्मचारी र नेताहरूसँग पैसा भयो, सबै भ्रष्टाचार गरे होइन, सबै व्यक्तिले तपाईँको सम्पत्ति छारा कुम्लाए, अनि राज्यमा पैसा भएन, ऋण तिर्ने, बाहिरको ऋण तिर्ने अवस्था भएन, टाट पल्ट्यो। हेर्नुहोस् नेपालको अहिले अवस्था त्यही हो। त्यो भएको कारणले गर्दाखेरि हो सेवा सुविधा दिनुपर्छ। र अर्को कुरो त्यहाँ बनाएको कसलाई छ भने नि हेर्नुहोस् न, त्यो डाटा पनि तपाईँले मजाले हेर्नु पऱ्यो। त्यहाँ चाहिँ तपाईँको चाहिँ गरिब निमुखालाई खासै त्यहाँ मार पर्ने खालको अवस्था छैन क्या। त्यहाँ अलिकति तपाईँको चाहिँ उद्योग अलिकति व्यवसाय गर्ने साथीहरू, व्यवसाय गर्ने मान्छेहरूलाई नै अलिकति तपाईँको चाहिँ त्यहाँनिर चाहिँ ठुलो अब जस्तै धेरै पानी चलायो भने त अब धेरै पैसा उठिहाल्छ नि होइन, त्यस्तो अलिकति मार पर्ने खालको अवस्था छ। तर त्यो फेरि प्लस त्यसमा त उसले मेयरहरूको सामने सेवा सुविधा पनि दिएछ नि त। अहिले हेर्नुहोस् धरानमा पुरै टुरिस्ट हब बनिएको छ, यति धेरै मान्छे घुम्न आउँछ होइन, होटलहरू तपाईँको चाहिँ यति धेरै होटलहरू सञ्चालन भएको छ, होटल रेस्टुरेन्ट सञ्चालन भएको छ होइन, अन्य व्यवसाय यति धेरै चलेको छ। साँच्ची नै भने अझ धरान त टुरिस्ट हब बन्यो। जस्तै म अहिले तपाईँको एक हप्ता बसेँ, मैले तपाईँको चाहिँ 25-30 हजार पैसा त्यहाँ सकेर आएँ धरानमा।
हो धरानमा।
अब त्यहाँ होटलमा बस्नु पऱ्यो, तिर्नु पऱ्यो, खानु पऱ्यो, दिनु पऱ्यो, त्यो कसले दियो? धराने जनताले। अब त्यो के कारणले गइयो भन्दाखेरि त्यहाँको सुन्दरता हेर्न, त्यहाँको विकास अवलोकन गर्न, मेरो हर्क साम्पाङले कसरी काम गर्दछन् त्यस विषयमा बुझ्नलाई गइयो होइन र। अनि त्यहाँ आफ्नो निजी केही कामहरू पनि होला। त्यो भएको कारणले गर्दाखेरि सेवा सुविधा पनि दिएको छ क्या। र तपाईँको चाहिँ यो घटना कस्तो हो भन्दाखेरि, र अर्को कुरो लाज लाग्नुपर्ने चाहिँ कसलाई हो भने नि तपाईँ हामीले हेर्नुहोस् है, लाज लाग्नुपर्ने चाहिँ कसलाई हो भन्दाखेरि जो अहिले हेर्नु न, एकजना स्थानीय सरकार, एकजना व्यक्ति मेयर साम्पाङ, एकजना व्यक्तिको विरुद्धमा 10वटा पार्टीहरू लागि परेको छ हेर्नुहोस् त।
हो हो
त्यो पनि राष्ट्रिय पार्टी बनाउँदाहरू यिनीहरूको हैसियत त के रहेछ हेर्नुहोस् त, यिनीहरू नाङ्गिसके त अब नागरिककै कुरा बुझ्नु पऱ्यो। र तपाईँको चाहिँ हो अर्को कुरा मेयर हर्क साम्पाङले त्यहाँ के गर्दैछ भन्नुहुन्छ भने नि, रोजगार सिर्जना गर्दैछ, उद्योगहरू खोल्दैछन् होइन, बेसर फ्याक्ट्री, साबुन फ्याक्ट्री, अर्को त्यहाँ तपाईँको चाहिँ त्यो खोला नाला चाहिँ बन्द गरेको छ, त्यहाँ चाहिँ बन्द गरे पछाडि पनि तपाईँको त्यहाँ गरिब निमुखाले त्यहाँ काम गरेर खानु पाइरहेको छ क्या, गिटी बालुवा चाहिँ गरिब निमुखाले चाहिँ त्यहाँ उठाइरहेको छ होइन। तर त्यहाँ के छ भन्दाखेरि हिजो चाहिँ उद्योगपति दलालहरूले पनि त्यहाँ चाहिँ पाउँथे हेर्नुहोस्, सेवा सुविधा धेरै दिएको छ नि त, त्यो कुरा पनि त हामीले हेर्नु पऱ्यो। र तपाईँको अर्को कुरा हो, अहिले तत्कालै त्यहाँ चाहिँ स्थानीय जनताहरूसँग मार परेको हो, नागरिकहरूलाई मार परेकै हो होइन, त्यसलाई हामीले नेगेटिभ लिनुहुन्न, मार परेकै हो। अब तपाईँको त्यसको तर त्यसको कारण भनेको चाहिँ अहिलेको चाहिँ मेयर हर्क साम्पाङ देखाएर भएन क्या, हिजो 14को सरकारले देखाउनु पर्थ्यो। हिजो अब बिस्तारै बिस्तारै त्यो युनिट पानीको महसुल बढाउँदै गयो भने पनि पहिलो नम्बर समस्या हुन्न थिए, बढाउनै पर्ने थियो होइन। र दोस्रो नम्बरमा के छ भन्दाखेरि उनीहरूले गद्दार गरे क्या, उनीहरूले अब तपाईँ ऋण ल्याएछ, खाएछ, ठिक छ, खायो खायो खाने त्यो आफ्नो ठाउँमा छ, तर कम्तीमा छानबिन त गर्नु पऱ्यो राज्य अख्तियारले। म त के भन्छु, त्यहाँ 3 अरब पैसा भयो भने त होइन, 3.5 अरब कति पैसा ऋण लिएको भनिन्छ, 3 अरब पैसा भयो भने त्यहाँ तपाईँ कोसीको पानी त्यहाँ पुग्छ हेर्नुहोस्, 21 किलोमिटर छ कि अरे कोसीबाट चाहिँ धरान होइन, धरान भान्चोक पुग्नलाई। अनि भने पछाडि हेर्नुहोस् त, आफू काम नगर्ने अनि विरोधै मात्रै गरेर हुन्छ त। त्यो भएको कारणले गर्दाखेरि हो त्यहाँ आम नागरिकहरूलाई अलिकति मार्ग पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूले सेवा सुविधा पाउनु भएको छ पहिलाभन्दा चाहिँ होइन, हर चिज राम्रो पनि छ नि धरान। त्यो भएको कारणले गर्दाखेरि हो नहुनु पर्ने त्यो भयो। अब चाहिँ तपाईँको चाहिँ यसको सम्पूर्ण कारण भनेको राज्य नै हेर्नुहोस्, हिजोको सरकार नै हो, दलाल सरकार नै हो, दलालहरू नै हो।
हजुर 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 पक्कै पनि यहाँको भनेको आशय रह्यो, एउटा हर्क साम्पाङ 10 राजनीतिक दलको लागि भारी भयो भन्ने आशय कुरा गर्नुभयो।
यो होइन, त्यो लाज लाग्नुपर्ने हो नि त हो होइन।
हजुर, अब म अलिकति धेरै म कुरा गर्न चाहन्न, थोरै भविष्यको राजनीतिक दल सम्बन्धी थोरै कुरा गर्न चाहेँ।
हजुर हजुर
अब चर्चा छ हर्क साम्पाङले निकट भविष्यमा पार्टी खोल्छ अरे भन्ने बाहिर यता कता सुनिन्छ होइन। अब कतिपयले भन्छन् अब हर्क साम्पाङ एक्लैले पार्टी खोलेर केही पनि हुँदैन, हर्क साम्पाङ एक सिट जित्ला त्यसपछि अरूले जित्न सम्भव पनि छैन। अब हर्क साम्पाङले कति दलै खोल्ने भने बालेन शाहहरू, गोपी हमालहरू लगायत यहाँनिर स्वागत नेपालहरू हुनुहुन्छ, विगत लामो समयदेखि सहयोग गर्दै आउनु भएको छ हर्क साम्पाङलाई, सरी, लगायत थुप्रैसँग चाहिँ मिलेर खोल्यो भने, सहकार्य गर्यो भने राम्रै बन्छ, होइन भने हात्ती आयो हात्ती आयो फिस्स भन्छ, त्यस्तो हुन्छ भन्छन् नि। के लाग्छ तपाईँलाई, के हर्क साम्पाङले पार्टी खोल्छ खोल्दैन? तपाईँलाई मनमा लागेको कुरो के हो?
अब उहाँले पार्टी खोल्नुहुन्छ, त्यसमा अब शुभकामना हामीले पहिलादेखि भन्दै आएको हो होइन। अब सबैसँग मिल्न त विचार मिल्नु पऱ्यो नि त। अब हिजो एमाले काङ्ग्रेस अहिले मिलेर सरकार बनाएको छ, हिजो माओवादीसँग बनाएको थिए, विचार नमिलेर फुट्यो नि होइन र।
तर अब यसो हुँदाखेरि जस्तै मेयर साहब एक्लैले पार्टी खोल्नुभयो भने क्षेत्रीय पार्टी मात्रै बन्ला।
त्यो भएर सुन्नु न, यसो सुन्नु, तपाईँलाई एउटा कुरा म के भन्छु भने नि, सुन्नु नि, क्षेत्रीय पार्टी होइन, पक्कै यो देशमा नयाँ रेगुलेसन ल्याउने हो भने नि होइन, अब काम गर्नुपर्छ, गफ गरेर हुँदैन। वास्तवमा भन्ने हो भने कसैले नीतिगत कुराहरूलाई चाहिँ सच्याएर नीतिगत रूपमा चाहिँ राम्रो काम गरेको होला, तर त्योभन्दा त पृथक र फरक त अर्कैसँग पनि छ नि। कतिले बाबुरामसँग तुलना गर्दो रहेछ होइन, बाबुराम हिजो प्रख्यात थिए भनेर चाहिँ त्यो भन्दो रहेछन्। ए बा प्रख्यात त त्यो तपाईँको चाहिँ सत्तामा भइन्छ प्रख्यात भइन्छ त होइन र? सत्ताभन्दा बाहिर चाहिँ के प्रख्यात भइन्छ? कि त सत्ताभन्दा बाहिर बस्न तर श्रम गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, परिश्रम गर्नु पऱ्यो, देश र जनतासँग चाहिँ उठ्नु पऱ्यो, लड्नु पऱ्यो। अहिले हर्क साम्पाङ हेर्नु त्यहाँ के गर्नुभएको छ, श्रमदान हेर्नुहोस् त, हिजो चाहिँ ढुङ्गा बोकेर तपाईँले हेर्नुभयो होला, त्यो पर चाहिँ तपाईँको चाहिँ खोलामा करोडौँ काम चाहिँ उहाँले एक दिनमा गर्नुहुन्छ, करोडौँको हो।
होइन, जस्तै आर्यनजी नि, मेयर हर्क साम्पाङले काम राम्रो गर्नुभएको छ, काम सम्बन्धी कसैको कम्प्लेन छैन होइन, उहाँले काम राम्रो गर्नुभएको छ।
भोलि सुन्नु, भोलि होइन त्यस्तो नि त्यो मिल्दैन क्या, त्यो विचार पनि त मिल्नु पऱ्यो।
तर
सुन्नु न, अब विचार पनि त मिल्नु पऱ्यो नि त।
अब धेरैले भन्छन् के अब हिजोको दिनमा उहाँ कुनै गरिमामय पदमा हुनुहुन्न थियो, सार्वजनिक पदमा हुनुहुन्न थियो, एकजना सिङ्गल व्यक्ति हुनुहुन्थ्यो। त्यो बेलामा जे बोल्दा पनि हुन्थ्यो, जे लेख्दा पनि हुन्थ्यो होइन। तर आज एउटा गरिमामय पदमा पुगिसके पछाडि, सार्वजनिक पद धारण गरिसके पछाडि अलिकति विचार गरेर बोल्नुपर्छ, विचार गरेर लेख्नुपर्छ भन्छन् कि। किनभने हिजोको दिनमा उहाँले जे बोले पनि त्यो मान्यता पाउँदैन थियो होइन, आधिकारिक पनि हुँदैन थियो। तर आज उहाँले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखिसके पछाडि आधिकारिक हुन्छ, आधिकारिक बोली हुन्छ, सिङ्गो धरानको आधिकारिक बोली हुन्छ त्यो होइन। त्यसकै मेयर हर्क साम्पाङकै स्ट्याटसको आधारमा ठुल्ठुला कर्पोरेट मिडियाहरूले, मिडिया हाउसहरूले न्युज बनाउँछन्।
त्यो नबुझेको, त्यो अध्ययन कम हो। आधिकारिक केलाई भनिन्छ भन्नुहोस् त मलाई, केलाई भनिन्छ,
आधिकारिक होइन, सम्बन्धित व्यक्तिको आधिकारिक।
कसरी हुन्छ?
किनभने हिजोको दिनमा हर्क साम्पाङ व्यक्ति हुनुहुन्थ्यो,
त्यस्तो हुँदैन। सुन्नु सुन्नु, आधिकारिक भनेको नगरपालिकाको बैठकमा बोल्ने कुरा आधिकारिक हुन्छ। पहिलो नम्बर सुन्नुहोस् है, सुन्नु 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 सुन्नु।
आधिकारिक भन्नुहोस्, आधिकारिक होइन।
दोस्रो कुरो तपाईँको चाहिँ नगरपालिकाको लेटर प्याडमा निकालेको कुरो आधिकारिक हुन्छ है। अन्त फेसबुकमा लेखेको कुरो आधिकारिक हुन्छ त भन्नुहोस् त? हुन्छ। त्यो व्यक्तिगत स्वतन्त्र कुरा हो, उनको कुरा हो। त्यति कुरा नबुझ्ने चाहिँ अब के भन्ने के, अब तपाईँले भन्नुहोस् मेन स्ट्रिम मिडियामा त्यो बजारमा बसिरहेको छ, त्यो व्यक्तिगत कुरा हो।
तर त्यो पनि त होइन, त्यो तपाईँले भनेको ठिक छ ल होइन, लेटर हेडमा आयो भने त्यो आधिकारिक हुन्छ, तर
र सुन्नु सुन्नु अर्को सुन्नु, र अर्को कुरा सुन्नु सुन्नु हो, सुन्नु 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 अर्को कुरा सुन्नु, अर्को कुरा म तपाईँलाई भन्छु, सुन्नु नि मैले। अर्को कुरा के हो भने तपाईँलाई म के भन्छु नि, यस्तो छ क्या, ए बाबा भ्रष्ट र दलालको विषयमा नबोल्नु त, नबोलेर देश बिग्रियो भने बाबा। ल यहाँ चाहिँ राम्रो बोल्नेले के गर्यो मलाई भनिदिनुहोस् न, ल के गर्यो भन्नुहोस् त, के गरे राम्रो बोल्नेले, भाती पुऱ्याएर बोल्नेले, नीति पुऱ्याएर बोल्नेले के गर्यो भन्नुहोस् ल? देश डुबायो नि त, डुबायो नि, डुबायो नि, देश डुबायो नि हो।
होइन, त्यो त होइन, त्यो त जगजाहेर छ कि
भ्रष्ट र भ्रष्टै भन्ने हो, दलाललाई दलालै भन्यो, चोरलाई चोरले भन्यो, फटालाई फटाइ भन्ने हेर्नुहोस्।
होइन, त्यो त जगजाहेर छ होइन।
त्यो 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 सुन्नुहोस्, त्यति बोल्नु सक्नु न हामी नसक्नु हाम्रो समस्या हो।
मेयर हर्क साम्पाङले राम्रो काम गरेका छन् होइन,
र मेयर साम्पाङले जुन काम गरेको छ नि, मेरो चाहिँ सपोर्ट छ हेर्नुहोस्, फुल्ली सपोर्ट छ।
होइन ठिक छ होइन, मेयर हर्क साम्पाङको काममा फुल्ली सपोर्ट छ
किन सपोर्ट छ भने यो देशमा सुन्नुहोस्, यो देशमा नीति र विधि पुऱ्याउँछु भन्नेहरूले चाहिँ तपाईँको देश बिगारेका छन् क्या मित्र, पत्रकार महोदय, होइन?
होइन, त्यो ठिक छ। मेयर हर्क साम्पाङको काम 100मा 100% सही छन्, राम्रो काम गर्नुभएको छ।
त्यो भएर म तपाईँलाई भन्छु। र अर्को कुरो, मेरो हर्क साम्पाङको अहिले भनेको नि एउटा क्रान्ति हो, त्यो जनतालाई सचेत गराउँदैछ, सजग गराउँदैछ।
तर होइन, मैले भनेको होइन,
र तपाईँलाई म त अर्को कुरो म के भन्छु भने यो देशमा हामीभित्र जुन विचार छ, एउटा भ्रमित विचार छ क्या। तपाईँलाई म एउटा संसारको चाहिँ एउटा नयाँ तपाईँको चाहिँ थ्योरीसँग तपाईँलाई म चाहिँ एक्जाम्पल दिन्छु है त। यो दुनियाँमा व्हाइट पिपुलहरूले नि व्हाइट मात्रै ब्युटी भन्ने चाहिँ त्यो भाष्य निर्माण गरे क्या मित्र पत्रकार महोदय। संसारमा त्यस पछाडि हेर्नुहोस् त के भयो, त्यो भाष्य निर्माण गरियो क्या। व्हाइट पिपुल मात्रै सेतो हुनु मात्रै अथवा तपाईँको चाहिँ ब्ल्याक चाहिँ नराम्रो होइन, कालो हुनु भनेको नराम्रो, सेतो हुनु भनेको राम्रो भनेर चाहिँ त्यो चाहिँ भाष्य निर्माण गरियो। त्यस पछाडि दुनियाँको सारा नागरिकहरू सेतो बनाइदिएर लागे। इभन माइकल ज्याक्सन होइन, त्यो के भन्छ प्लास्टिक सर्जरी गरेर चाहिँ उनी ब्ल्याक पिपुल हुन् होइन, पछि व्हाइट बनेको रहेछ। यो गलत भाष्य निर्माण गरियो यो संसारमै। र पछि गएर तपाईँको नेल्सन मण्डेलाको चाहिँ विद्रोह पछाडि के भयो, व्हाइट के भन्छ ब्ल्याक पनि ब्युटी हुन्छ, ब्ल्याक ब्युटी पनि हुन्छ भने उनले भने नि त होइन। आज संसारमा एउटा चाहिँ व्हाइट मात्रै अथवा सेतो मान्छे मात्रै चाहिँ राम्रो हुन्छ, सुन्दर हुन्छ भन्ने खालको भ्रम, त्यो भाष्य तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ संसारमा मानिसहरू त्यो किसिमको भाष्यको अन्त्य हुँदैछ। त्यस्तै यो देशमा एउटा भाष्य निर्माण गरियो, त्यो भाष्य भने चाहिँ मिठो कुरा गर्ने, तितो काम गर्ने, गुलियो कुरा गर्ने, तितो काम गर्ने होइन, एकताको कुरा गर्ने, पुरै फुटाउने, विभेदको अन्त्यको कुरा गर्ने, विभेदै विभेद गर्ने, भ्रष्टाचारको विरोध गर्ने, भ्रष्टाचारमा अब चुल्लुमै डुब्ने, राष्ट्रताको कुरा गर्ने होइन, स्वाधीनताको कुरा गर्ने, देश रक्षा गर्ने, देशको सीमा बेच्नु मिच्नु दिने, यो किसिमको भाष्य नेपालमा निर्माण गर्यो, जुन भाष्यले तपाईँको चाहिँ यहाँ समाज बनेन। अब हेर्नुहोस्, हामी जे सत्य छ त्यो बोल्नुपर्छ। र मलाई के लाग्छ भने भित्री रूपमा मेयर हर्क साम्पाङले अहिले आफैमा क्रान्ति निर्माण गर्न खोजिरहेको छ, त्यो एउटा भाष्य निर्माण गर्न खोजिरहेको छ। त्यो भाष्य भनेको के हो भन्दाखेरि हामीले भ्रष्टलाई भ्रष्ट भन्नुपर्छ, गरेकोलाई गरेको भन्नुपर्छ, नगरेकोलाई गरेको भन्नुहुन्न भन्ने उहाँले भाष्य निर्माण गर्न खोजिरहेछ। यहाँको हिजो दलालले निर्माण गरेको भाष्यलाई जुन भ्रष्ट दलालको चाहिँ पक्षमा चाहिँ बोल्नुपर्ने अथवा चाहिँ त्यो उसको पक्षमा तपाईँको चाहिँ सधैँ तपाईँको चाहिँ निर्माण भएको गलत भाष्यहरू अन्त्य हुँदैछ। हेर्नुहोस्, किन भन्दाखेरि हेर्नुहोस्, बुझाउनु पऱ्यो नि त, बुझाउनु।
होइन, तर यो कुरो बुझेन नि त जनताले, होइन बुझाउन नसकेको या बुझाउन नसकेको होइन, जनताले त के बुझ्यो भने
सुन्नुहोस् न, हिजो तपाईँलाई मैले भने नि व्हाइटको विषयमा तपाईँको कुरा नि, हिजो अहिले हेर्नुहोस् अफ्रिकामा संसारमा चाहिँ व्हाइट पिपुलको ब्ल्याक पिपुलको जनसङ्ख्या कति छ? हिजो जनताले नबुझेको कारणले गर्दाखेरि गरिहाले तपाईँ खरियाले चाहिँ के अफ्रिकामा गएर तपाईँको चाहिँ तिमीहरू त दास हो, नराम्रो हो, कुरूप हो भनेर चाहिँ के पशु जस्तो बनाएको थिएन। आज त्यसको विद्रोह भएन। हिजो अस्ति हेर्नुहोस् त अमेरिकामा एकजना तपाईँको चाहिँ ब्ल्याक पिपुललाई चाहिँ घाँटी थिचेर मार्दाखेरि 55 अरब डलर चाहिँ घाटो भयो भन्छ होइन र। त्यो भएर त्यो त हामी त्यो भएर जनताले बुझाउनु पऱ्यो। अहिले तपाईँले भनेपछि जनताले बुझेन भन्ने कुरा होइन क्या, मेरो अर्को हामीले बुझाउनु चाहिँ प्रयास गराउनु भएको छ। हिजो अस्ति हेर्नुहोस् है, सिडिओले काम गरेन नि, म आफै भन्छु नगरेकै हो, गरेन, बोल्यो त के भयो त, अख्तियारले काम गरेन, अब नगऱ्यो भन्नु पाइएन त। अब अख्तियार पनि फटाइ फटाएको कुरो भन्नु पाइएन, भन्नुहोस् त, पाइएन।
होइन त्यो पाइन्छ।
त्यही भएर म भन्छु हेर्नुहोस्, भ्रष्ट दलालको विरुद्धमा जे छ सत्य बोल्नु सक्नु पऱ्यो क्या। हो, हामीले विभेद छ भनेका छौँ नि, विभेद छ त्यसको अन्त्य गर्नुपर्छ। डराएर यहाँ हुँदैन। यहाँ तपाईँको चाहिँ मलाई कसले के भन्छ, मेरो राजनीतिक पद यहाँ कता त्यो दुनियाँ भनेर हुन्न क्या, हुँदैन। अघि नै मैले भने नि, मेयर साम्पाङले साँच्ची नै उनी आफ्नो चाहिँ भोलिको राजनीतिलाई मात्रै हेर्ने, निजी जीवनलाई मात्रै हेर्ने हो भने अहिले त्यहाँ पानीको महसुल बढ्दैन थियो क्या। पहिलो नम्बर उहाँले त्यहाँ के गर्नु खोज्नु भएको छ, तपाईँको त्यहाँको चाहिँ नगरपालिकामा राखेको ऋण उहाँले चुक्ता गर्नु खोज्नु भएको छ। र एक दिन त बढ्थ्यो, एक दिन त बढ्छ नि, महसुल बढ्ने नै हो। 7 वर्षमा नबढेपछि एक न एक दिन त बढ्थ्यो हो। तपाईँको चाहिँ 7 वर्षमा चाहिँ वर्षमा अलिअलि अलिअलि बढ्दै जानुपर्ने थियो, एकैचोटि लत्तै बढाउँदाखेरि तपाईँको चाहिँ त्यो अलिकति बढी देखियो होला। र त्यसमा पनि भोलि गएर समन्वय गर्नुपर्ने कुरा होला। उहाँले के भन्नुभएको छ भने ल ऋण कसले तिर्दिन्छ त, तिर्दियोस् न त, म फ्रीमा पानी खुवाइदिन्छु, 1 रुपियाँ लिन्न भनेको छ क्या। यो ऋण तिर्दिउन्, नगरपालिकाको 57 करोड 19 लाख 10,990 ऋण तिर्दिउन् होइन।
तर अरूले भ्रष्टाचार गरेर खान्छ, ऋण चाहिँ जनताले तिर्नुपर्ने भन्ने आवाज आयो के।
ठिक छ, जनता त्यहाँ त मार्न परेको छ, सुन्नुहोस् न, जनता मार्न परेको छ, जनताले दुःख पाएको छ, त्यहाँ नहुनु थियो भयो होइन, त्यो होइन कारवाही भएन, अख्तियारले छानबिन गरेन, भ्रष्टले ऋण खाए, दलालले ऋण खाए, लिएर भ्रष्टाचार गरे होइन, जनताले दुःख पाएर छ।
कारबाही गर्न खोजेको पनि हो, कारबाही हुँदैन।
मैले जनता दुःख पाएन भन्नु खोजेको होइन नि, जनताको आवाज दबाउनुपर्छ मैले भनेको होइन क्या। त्यो राजनीतिक नेतृत्व छ नि जो, तिनले चाहिँ लास लाग्नु पर्थ्यो भन्नु खोजियो क्या हामीले कुरा बुझ्नु भएन। भोलि गएर त किन अहिले धरानको मात्रै तपाईँ कुरा गर्नुहुन्छ?
तर नि हिजोको दिनमा मेयर हर्क साम्पाङ बोल्दाखेरि सबै धुरु धुरु रुन्थे होइन, उहाँले एउटा स्ट्याटस लेखे भने सबैले हाई हाई गर्थे।
तपाईँ धरानको मात्रै कुरा गर्नुहुन्छ? सुन्नुहोस् न, एक दिन सुन्नुहोस् न,
मेरो एउटा मन छ तपाईँले कतिपटक जित्नुहुन्छ मेयर साहब भनेर कमेन्ट आउँथे। कतिपय नायिकाहरूले त उहाँको हर्क साम्पाङको फोटोलाई प्रोफाइल पिक्चर पनि बनाएका थियो। तर आजको दिनमा उहाँ अलिकति भन्छ नि, चिनी पनि बढी खायो भने तितो हुन्छ भन्छ होइन, अब दुध पनि बढी खायो भने विष बन्छ भने जस्तै उहाँ अलिकति बढी बोल्नु भयो अरे, त्यही भएर नि जनताहरू टाढा टाढा जाँदैछन् अरे होइन। यस्तै हो भने पार्टी खोल्दासम्म त उहाँको समर्थक घट्दै जान्छ, अनि त्यसबाट राजनीति गर्नु गाह्रो हुन्छ, जित्न गाह्रो हुन्छ भन्छन् के।
यस्तो छ। अब
सुध्रिनु पर्यो अथवा अलिकति आफूलाई कन्ट्रोल गर्नु पर्यो भन्ने धेरैको सुझाव सल्लाह चाहिँ
पहिलो नम्बरमा मेरो यो मेयर हर्क साम्पाङको पटक पटकको बसाइले पहिलो नम्बर 1 निस्वार्थी, कुनै पदको सुन्नु न, वर्ष सुन्नु न, वर्ष निस्वार्थी हुनुको नि परिभाषा भ्रष्टाचार नगर्नु मात्रै होइन क्या मित्र।
हो। अनि उहाँले एक रुपियाँ खानुहुन्न, एक रुपियाँ भ्रष्टाचार गर्नुहुन्न, दायाँ बायाँ कहीँ केही गर्नुहुन्न, त्यो त हामीलाई जगजाहेर छ।
व्यक्तिगत पदीय लोभ लालच नहुनु हो है।
हो।
उहाँमा तपाईँको चाहिँ त्यो छैन। त्यही भएर अहिले उहाँले अघि नै मैले भने उहाँले राजनीतिक भविष्य राम्रो बनाउँछु तर जनताको जीवन चाहिँ अन्धकारमा पुऱ्याउँछु भन्ने उहाँको सोच हुन्थ्यो भने नि उहाँले धरानमा त्यतिकै केही नगर्दा बस्दा हुन्थ्यो कि अलिअलि हल्ला गर्ने काम गरे जस्तो गर्ने होइन, त्यतिकै फेरि उहाँ 84मा जित्नुहुन्थ्यो। देश बचिरहोस् भन्ने उहाँको चाहिँ विचार हो कि हामीले हो देश र जनताको भविष्य अन्धकारमा नरहोस् भन्ने नै हेर्नुहोस् है।
भनेपछि मेयर हर्क साम्पाङ आफू बरु सकिन चाहनुहुन्छ, तर देश बाँचोस्, जनता बाँचोस्, एजेन्डा बाँचोस्।
त्यो हुनु नै तपाईँको चाहिँ आज यो देशको दुर्भाग्य हो कि यो देश ठुलो दुर्भाग्य त हेर्नुहोस्। अब मान्छेले अब तपाईँको चाहिँ फेरि यहाँ के भन्छ भ्रष्टै भ्रष्टको चाहिँ बढी तपाईँको चाहिँ यहाँ चाहिँ प्रभुत्व छ क्या। त्यो प्रभुत्व भएको कारणले गर्दाखेरि पनि चाहिँ अब राम्रा मान्छेलाई ठाउँ नपाउने होइन। अब महावीर पुन जस्ता, अब कुलमान घिसिङले हेरौँ न, अब उहाँलाई तपाईँ सिद्धाउन पुरै लागि परेको छ होइन। त्यो यस्तो छ क्या चाहिँ अब यो के भन्ने केन्द्रीय राज्य सत्तै त्यस्तो छ हेर्नुहोस्। अब यसलाई चिरफार गरेर ध्वस्त बनाएर नयाँ सत्ता निर्माणको निम्ति आम सचेत नागरिक सचेत हुनु पर्यो। What is your wrong, what is your right त तपाईँ कम्तीमा हामीले छुट्याउनु सक्नु पऱ्यो नि त। मैले भने त जनताले दुःख पाएको छ, त्योभन्दा भोलि भयङ्कर दुःख पाउने अवस्था आउँछ यहाँनिर भन्नुहोस् न। अबको 3 ल 5 वर्षमा त तपाईँको हेर्नु भने 40 खरब ऋण पुग्दैछ नेपालमा, अनि के हुन्छ देश भन्नुहोस् त, टाट पटिन्छ होइन।
पक्कै पनि सर, यो एउटा विकराल स्थिति छ।
त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले के भन्दाखेरि देशलाई माया गरौँ होइन।
एउटा ऋणमा देश चाहिँ ऋणमा डुबेर रसातलमा पुगेको छ होइन।
हो
यो रसातलमा पुगेको देश कहिले ऋणबाट मुक्ति पाएर चाहिँ समृद्धि गर्ने हो, विकास गर्ने हो। ऋणमाथि ऋण थप्दैछ। अहिले भर्खर पनि ओली सरकार आइसके पछाडि पनि कति ऋण चाहिँ चाहिने स्वीकृति गर्ने भन्ने समाचारमा आइसकेको छ होइन। सायद त्यो ऋण थपिएला अझै, ऋण थपिएको थपेकै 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 अब कर्मचारी तलब खुवाउनु पनि नपर्ने अवस्था आइसकेको छ। सङ्घीयता नाम मात्रको सङ्घीयता छ, कार्यान्वयन छैन, घाँडो भइरहेको छ अहिले प्रदेश पनि। तपाईँको केन्द्र र स्थानीय तह भए करिब करिब पुग्ने रहेछ, चल्ने रहेछ। त्यो बिचको चाहिँ प्रदेश चाहिँ तलब र भत्ता खानु र पद ओगटको लागि मात्रै भने जस्तो पनि देखिरहेको छ। धेरै कुराहरू छन्, छलफल छन्, हामी पछि गरौँला। र अन्तिममा निष्कर्ष भनेको चाहिँ अब मेयर साहबले कि जनतालाई बुझाउन सक्नु पर्यो, मैले यो कारणले चाहिँ बढी लेख्छु, बढी बोल्छु भन्ने कुरो, कि त जनताले बुझ्ने प्रयास गर्नु पर्यो भन्ने पनि हो। र यहाँको भनाइरह्यो, बरु म सकिउँ, जसरी एउटा दियो क्यान्डल चाहिँ एउटा मैनबत्ती चाहिँ जसरी बलेर सकिन्छ, बरु म बलेर सकिउँ तर प्रकाश चाहिँ छरिरहन्छु, उज्यालो चाहिँ दिइरहन्छु भन्ने उहाँको भनाइरह्यो होइन त।
यस्तो छ, उज्यालो प्रकाश त छरिरहनु पऱ्यो नि त होइन र।
अन्तिममा त्यही भन्यो।
हो त्यही हस् हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस्, thank you sir यहाँलाई।